नमस्ते, मेरो फेसबुकमा रहेको साथीभाइहरूलाई मेरो नमस्कार छ। अनि तपाईँहरू चाहिँ लकडाउनको बारेमा चाहिँ मैले पहिले पनि पोस्ट गरेको थिएँ। अनि तपाईँहरूले आजभोलि के गर्दै हुनुहुन्छ होइन, यो लकडाउनको दिनमा चाहिँ होइन, के गर्दै हुनुहुन्छ अनि सल्लाह सुझाव पनि दिनुहोला। अनि दिनभरि चाहिँ मैले चाहिँ के गर्छु भने दिनभरि अब टिभी हेर्ने होइन, टिभी हेर्ने, दिनभरि टिभी हेर्ने, अनि पोस्टहरू गर्ने, साइडमा पोस्टहरू गर्ने होइन। अनि अब अनि बिस्तारामा चाहिँ सुत्ने होइन, टक्क बस्ने, यस्तै हो काम चाहिँ। अनि टक्क बस्ने मात्र काम हो, खाने भात खाने बस्ने सुत्ने मात्र हो, अरू चाहिँ केही पनि गरिन्न होइन। टक्क खाने बस्ने गरिएको छ होइन मैले चाहिँ होइन। त्यस बाहिरको माहौल चाहिँ सुनसान छ होइन, टक्क माहौल सुनसान छ, ट्याक्क अहिले घाम लागेको छ, चक्क चर्को घाम लागेको छ, चर्को घाम लागिरहेको छ, मौसम सब क्लियर छ, त्यही हो। अनि हेर्नुहोस् अरू अरू ठाउँमा नि कुनै कुनै ठाउँमा चाहिँ कुनै कुनै गाडीहरू हल्का फुल्का चलेको आवाजहरू चाहिँ सुनिन्छ, खासै चाहिँ चलेको सुनिन्न होइन। कस्तो साथीहरू, आज चाहिँ यति नै, यो मेरो उसमा चाहिँ यति नै छ होइन, मेरो उसमा चाहिँ होइन। अनि मेरो पेजमा चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ आजभोलि के गर्दै हुनुहुन्छ होइन, लकडाउनको बेलामा तपाईँ बाहिर निस्किनु भएको कि भएको छैन होइन, के यस्तो यस्तो माहौल छ। मैले युट्युबमा नि हेरिरहेको थिएँ होइन, यो अनि युट्युबमा अब पोखराको विषयमा नि अब हेरेको थिएँ म, पोखरामा नि पुरा सम्झाउँदै थिएँ, बुझाउँदैछ मान्छेहरूलाई होइन। आज पनि लकडाउन छ, भोलि आएर खुल्ने हल्ला खल्ला छ, तर खुल्नेको अलिकति निदो छैन। मैले सुनेको अनुसार चाहिँ 25 गतेसम्म पनि, अझ 25 चैतको 25 गतेसम्म पनि लकडाउन छ भन्ने मैले सुनेको थिएँ। यो हो कि होइन, यो त हिजोको निर्णयमा चाहिँ त्यो भने जस्तो सुनेको थिएँ मैले न्युजमा चाहिँ, त्यो यो पक्का हो कि होइन त्यो मलाई राम्रोसँग थाहा छैन। त्यही पनि तपाईँहरूलाई थाहा छ भने ट्याक्क कमेन्टमा कमेन्ट गरिदिनु होला। आजलाई यति, have bye bye, have a nice day.